नमस्ते, मेरो नाम लक्ष्मण पोखरेल। बिजनेस रिसर्च प्रोजेक्टको यो हामी भाग 2 मा छौँ, जहाँ हामी लिटरेचर रिभ्यू सेक्सनको बारेमा डिस्कस गर्छौँ। हामीले स्ट्रक्चरको बारेमा कुरा गरिसकेका छौँ। अब लिटरेचर रिभ्यू सेक्सन, रिसर्च र लिटरेचर रिभ्यूमा हामीले बुझ्नुपर्ने सबैभन्दा पहिलो कुरा भेरिएबल हो। Research is always about variables. Specially हामीले क्वान्टिटेटिभ रिसर्चमा भेरिएबल्सको बारेमा हामीले स्टडी गर्छौँ। भेरिएबल डिपेन्डेन्ट हुनसक्छ, इन्डिपेन्डेन्ट हुनसक्छ, मिडिएटिङ हुनसक्छ, मोडरेटिङ हुनसक्छ। उदाहरणको लागि job satisfaction, employee performance, team work, employee commitment, यी सबै भनेका भेरिएबलहरू हुन् भने यी भेरिएबल कुनै एक अर्कामा कहिले मिडिएटिङको रूपमा, कहिले मोडरेटिङ, कहिले इन्डिपेन्डेन्ट डिपेन्डेन्टको रूपमा एक अर्कामा इन्टरेक्ट गर्न सक्छन् भने हामीले तिनै भेरिएबल बिचको रिलेसनसिप नै हामी रिसर्चमा हेर्छौँ भन्ने त्यो रिलेसनसिपलाई हामीले यसरी राख्न सक्छौँ। जब सेटिस्फ्याक्सन र इम्प्लोइ पर्फर्मेन्स बिचमा रिलेसनसिप छ, जब सेटिस्फ्याक्सन र इम्प्लोइ कमिटमेन्ट बिचमा रिलेसनसिप छ, यो तेस्रोमा भनेको कमिटमेन्ट र इम्प्लोइ पर्फर्मेन्स बिचमा रिलेसनसिप छ भने यी दुईटामा इम्प्लोइ पर्फर्मेन्स डिपेन्डेन्ट भेरिएबल भयो भने इम्प्लोइ कमिटमेन्ट इन्डिपेन्डेन्ट भेरिएबल भयो। जब हामी भेरिएबल अफ our interest जुन हामी रिसर्च गर्छौँ, त्यतिखेर जब हामीले भेरिएबलहरू पत्ता लगाउँछौँ, ती भेरिएबल कुन डिपेन्डेन्ट हो, कुन इन्डिपेन्डेन्ट हो भनेर हामीले पत्ता लगाइसकेपछि हामीले लिट्रेचर रिभ्यूको थ्रु त्यो कुरा पत्ता लगाउँछौँ। त्यो पत्ता लगाइसकेपछि ती बिचको रिलेसनसिपलाई हामीले हेर्छौँ र त्यही रिलेसनसिपको बेसिसमा हामीले केही त्यसमा ग्याप छ भने, त्यो केही मिसिङ लिङ्क्सहरू छ भने हामीले अगाडि त्यसलाई रिसर्च गर्नुपर्छ भने हामीले कहिलेकाहीँ के समस्या हुन्छ स्टुडेन्टलाई भने उनीहरूले भेरिएबल पनि पत्ता लगाउँछन्, त्यो बिचमा रिलेसनसिप पनि छ भन्ने पत्ता लगाउँछन्, तर त्यसको मेजरमेन्ट चाहिँ उनीहरूले भेट्टाउन गाह्रो हुन्छ अथवा त्यसको स्केल अथवा क्वेसनियर पत्ता लगाउन गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा हामी सुरुकै स्टेजमा जब हामी भेरिएबल त्यसको रिलेसनसिप हेर्छौँ, त्यही बेलामा त्यसको मेजरमेन्ट छ कि छैन भनेर हामीले हेर्नुपर्छ। यो छैन भने स्केल डेभलपमेन्ट भन्छ, यो 3 देखि 5 वर्षसम्म हामीलाई समय लाग्न सक्छ। त्यो एउटा रिगरस प्रोसेसमा जाने भएकोले यो ब्याचलर लेभलमा यो प्रोजेक्ट वर्कमा हामीले गर्न नसक्ने भएकोले हामीले अलरेडी रिलायबल र भ्यालिडेटेड मेजरमेन्टलाई मात्रै हामीले यहाँ अप्लाई गर्न सक्छौँ। रिलायबिलिटी हामीले सामान्यतया क्रोनब्याच अल्फाको थ्रुबाट मेजर गर्छौँ। यसलाई एसपिएसएसमा हामी क्यालकुलेट गरेर हेर्छौँ। अहिले म्याकडोनल्ड्स को पनि अरू पनि आइसकेका छ, अरू अरू अप्रोचेसहरू कम्पोजिट रिलायबिलिटीको थ्रुबाट पनि हामीले हेर्न सक्छौँ। त्यो भनेको चाहिँ रिलायबिलिटीको कुरा हो भने भ्यालिडिटी चाहिँ सामान्यतया हामीले यदि रिफ्लेक्टिभ स्केल छ भने हामीले कन्भर्जेन्ट र डिस्क्रिमिनेन्ट भ्यालिडिटी हेरिन्छ भने यदि फर्मेटिभ स्टेज छ भने हामीले हेर्ने सबभन्दा बढी कन्टेन्ट भ्यालिडिटी हो। अब हामी जब रिसर्चमा हामी जान्छौँ, रिसर्चमा अगाडि मैले भनेकै कुरालाई फेरि यसमा जोड्न चाहेँ। भेरिएबलको बारेमा हामीले स्टडी गर्छौँ। भेरिएबल त्यहाँनिर धेरै भेरिएबलहरू हामीले भेट्न सक्छौँ। ती भेरिएबलहरू 100वटा हुन सक्छन्, दुईवटा हुन सक्छन्, पाँचवटा हुन सक्छन्। ती भेरिएबल बिचमा हामीले इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल छुट्याएपछि यदि चारवटा पाँचवटा इन्डिपेन्डेन्ट भेरिएबल हामीले छानेका छौँ भने ती चारवटा पाँचवटा भेरिएबल बिचमा हाम्रो एउटा मल्टिकोलिनियरिटीको प्रब्लम हुनसक्छ। भन्नुको मतलब कुनै पाँचवटा भेरिएबलमध्ये तिनटै भेरिएबलले त्यही पाँचवटा भेरिएबलकै कुरा गरेका हुन सक्छन्। त्यही भएको कारणले गर्दाखेरि हामीले यसमा मल्टिकोलिनियरिटीको इस्यु छ कि छैन ती इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा भनेर हामीले सामान्यतया भिआइएफ अथवा भेरिएन्स इन्फ्लेसन फ्याक्टरको थ्रुबाट मेजर गर्छौँ र त्यो मेजर गरिसकेपछि अब हामीलाई त्यहाँ प्रब्लम केही पनि छैन भनेपछि हामी इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको बिचको रिलेसनसिपलाई मेजर गर्छौँ। त्यो मेजर गर्नका लागि एउटा इस्टाब्लिस स्केल अथवा क्वेसनियरको थ्रुबाट हामीले गर्छौँ। हाउएभर त्यो मेजर गर्ने प्रोसेसमा हामीले जे एकुरेट, जे ट्रु कुरा हामीले मेजर गर्न कोसिस गरेको हो त्यही पाउँछौँ भन्ने हामीले जरुरी छैन सोसल साइन्समा पर्टिकुलरली। जस्तो उदाहरणको लागि हामीले कुनै पनि स्टुडेन्टको मोटिभेसन लेभल मेजर गर्नुपर्ने छ भने उसको ट्रु स्कोर एउटा होला, ऊ कति मोटिभेटेड छ भन्ने कुरा उसले जुन एउटा स्कोर दिन्छ भने केही न केही त्यहाँनिर उसको एरर हुनसक्छ, त्यो मेजरमेन्टले एरर गर्न सक्ने हुन्छ, जुन चाहिँ ऱ्यान्डम र सिस्टमेटिक एरर भनेर राखिया हुन्छ। ती ऱ्यान्डम र सिस्टमेटिक एररमध्ये हामीले ऱ्यान्डम एररलाई सामान्यतया एलिमिनेट गर्न सकिँदैन। यसलाई मिनिमाइज गर्नका लागि दुईटा क्वेसनियर मेजरमेन्ट अगाडि नै हामीले प्री टेस्टिङ र पाइलट टेस्टिङ भन्ने गरिन्छ। प्री टेस्टिङ भन्नुका दुईटा तरिकाहरू छन्, एउटा भनेको प्रोटोकल मेथड भन्छ, अर्को भनेको डिब्रिफिङ मेथड भन्छ। यी दुईटाको थ्रुबाट हामीले ऱ्यान्डम एररलाई मिनिमाइज गर्छौँ भने सिस्टमेटिक एररलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले रिलायबिलिटी भ्यालिडिटीको थ्रुबाट सिस्टमेटिक एररलाई चाहिँ हामीले मिटिगेट अथवा कम गर्न सक्छौँ। यी रेजिजुअल र एरर टर्महरू चाहिँ हामीले यहाँको थ्रुबाट हामीले यही एरर टर्मलाई हामीले यहाँ रिप्रेजेन्ट गर्छौँ। त्यही भएर रिसर्च र लिट्रेचर रिभ्यू चाहिँ सधैँ नै चारवटा टर्म, भेरिएबल, मल्टिकोलिनियरिटी अथवा त्यो भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल बिचको रिलेसनसिप, त्यसको हुने मेजरमेन्ट हामीले गर्दाखेरि जुन हामीले छान्ने प्रोसेस छ र त्यसको रेजिजुअल र एरर टर्ममा हाम्रो इन्टायर रिसर्च रिभल्भ गर्ने हुन्छ। जब हामीले रिलेसनसिप हेर्ने हुन्छौँ, जस्तो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बिचको रिलेसनसिप हामीले हेर्ने कोसिस गर्छौँ, त्यतिखेर हाम्रा सामान्यतया तीन खालका ग्यापहरू हामीले इन्काउन्टर गर्न सक्छौँ। सबैभन्दा पहिलो ग्याप भनेको थ्योरेटिकल र कन्सेप्चुअल ग्याप। यसमा हामीले एउटा नयाँ डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, मिडिएटिङ, मोडरेटिङ भेरिएबललाई इन्ट्रोड्युस गरेर त्यो ग्याप हामीले फुलफिल गर्न सक्छौँ भने अर्को ग्याप भनेको एउटा अलरेडी इस्टाब्लिस थ्योरेटिकल लेन्स छ। उदाहरणको लागि थ्योरी अफ प्लान्ड बिहेभियरको बेसिसमा हामीले ह्युमन बिहेभियर, कन्ज्युमर बिहेभियरलाई प्रेडिक्ट गर्ने कोसिस गरिरहेका छौँ, तर त्यसको ठाउँमा हामीले नयाँ बिहेभियर, टेक्नोलोजिकल नयाँ थ्योरी, टेक्नोलोजिकल एक्सेप्टेन्स मोडल लगाएर हामीले स्टडी गरियो भने त्यसमा भनेको यो थ्योरेटिकल एउटा ग्याप भयो। त्यो थ्योरी थिएन अगाडि युज भएको, हामीले अहिले युज गऱ्यौँ भने थ्योरेटिकल ग्याप भयो भने कहिलेकाहीँ हामीले जुन अगाडिको थ्योरी छ त्यही थ्योरीसँग मर्ज गरेर अरू थ्योरी पनि युज गर्न सक्छौँ। जस्तो उदाहरणको लागि हामीले तेस्रो इक्जाम्पलमा थ्योरी अफ प्लान्ट बिहेभियरसँग सोसल एक्सचेन्ज थ्योरी युज गरेर पनि हामीले सोसल मिडिया एडप्सन नेपाली कन्ज्युमर्समा कस्तो छ भनेर हामीले हेर्न सक्छौँ भने यसलाई थ्योरेटिकल ग्याप भयो। यसमा थ्योरेटिकल ग्यापमा हामीले न्यू भेरिएबल अथवा न्यू थ्योरीलाई इन्ट्रोड्युस गर्ने रहेछौँ। मेथोडोलोजिकल ग्यापमा हामीले नयाँ मेथडलाई युज गर्ने रहेछौँ। उदाहरणको लागि कुनै पनि रिसर्चमा क्वान्टिटेटिभ पहिलेको रिसर्चमा गरेको छ भने हामीले क्वालिटेटिभ लगाउँला, क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै छ भने मिक्स्ड मेथड लगाउँला। यसरी गरियो भने यसलाई मेथोडोलोजिकल ग्याप भयो भने दोस्रो भनेको रिसर्च डिजाइनलाई डिफ्रेन्टली युज पनि गर्न सकिन्छ। सामान्यतया बिजनेस रिसर्चमा कोरिलेसन रिसर्च डिजाइन बढी युज गरेको पाइन्छ, तर एक्सपेरिमेन्टल रिसर्च डिजाइन पनि हामीले युज गर्न सक्छौँ भने अर्को चाहिँ हामीले यदि सामान्य स्ट्याटिस्टिकल टुल जस्तो ओएलएस लगाएको छ भने हामीले पिएलएस अप्रोच लगाएर अथवा सिएमबी अप्रोच कोभेरियन्स बेस्ड स्ट्रक्चरल इक्वेसन मोडलको थ्रुबाट हामीले टेस्ट गर्न सक्छौँ। भन्नुको मतलब हामीले अगाडि नयाँ म्याथ युज गरेको मेथड्सभन्दा डिफ्रेन्ट मेथड लगाएर गरियो भने त्यसलाई चाहिँ हामीले मेथोडोलोजिकल ग्यापबाट हामीले रिसर्च गरियो भन्ने भयो भने तेस्रो भनेको कन्टेक्सुअल ग्याप। अरू डिफ्रेन्ट कन्ट्रिजमा गरेको छ, डिफ्रेन्ट कन्ट्रिज र कल्चरमा गरेको छ र सेटिङमा गरेको छ, तर यो नेपालको कल्चरमा जस्तो डिसिमिलर भएको कारणले गर्दा हामीले यहाँनिर चाहिँ त्यो गर्दैछौँ भनेर यहाँ देखाउनुपर्छ। जस्तो उदाहरणको लागि it was undertaken in American Muslim context which is different from that of Nepali culture. But हामीले यो राख्दाखेरि के बुझ्नुपर्छ भने यहाँ एउटा हामीले ऱ्यासनल दिनुपर्छ। यो कन्टेक्सुअल ग्याप भए पनि यो रिसर्चले चाहिँ के देखाएको छ भन्दा अमेरिकन र नेपालको कल्चर फरक छ, मुस्लिम र नेपाली कल्चर फरक छ टेक्नोलोजिकल एक्सेप्टेन्समा भनेर भन्यो भने हामीले नयाँ त्यसरी एउटा कन्टेक्सुअलको ग्यापको बेसिसमा हामीले देख्न सक्छौँ भने अरू सेक्टरमा युज गरिरहेको छ, उदाहरणको लागि सर्भिस सेक्टरमा युज गरिरहेको छ, एजुकेसन सेक्टरमा छ, हामी म्यानुफ्याक्चरिङ सेक्टरमा युज गर्न सक्छौँ, ब्याङ्किङ सेक्टरमा छ, एजुकेसन सेक्टरमा युज गर्न सक्छौँ। त्यस्तो ग्यापलाई हामीले कन्टेक्सुअल ग्याप भनिन्छ भने सबैभन्दा राम्रो थ्योरेटिकल, त्यस पछाडि मेथोडोलोजिकल र कन्टेक्सुअल ग्यापमा हामीले रिसर्च गर्नु हो। सामान्यतया अन्डर ग्रेजुएट लेभलमा बिबिए बिएचएममा म कन्टेक्सुअल ग्याप र धेरै से धेरैमा मेथोडोलोजिकल ग्यापसम्ममा स्टुडेन्टलाई रिसर्च गर्न इन्करेज गर्छु।
अब हामीले लिट्रेचर रिभ्यूको स्ट्रक्चरलाई हेरौँ। जस्तो लिट्रेचर रिभ्यू हामीले कहिलेकाहीँ मिसअन्डरस्टुड पनि गर्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण भनेको रिसर्चमा लिट्रेचर रिभ्यू नै हो। उदाहरणको लागि जस्तो यो यसरी नै हाम्रो उसमा पोखरा युनिभर्सिटीको प्रिस्क्राइब फर्मेटमा यसरी नै छ। फर्स्ट कन्स्ट्रक्टलाई हामीले जब सेटिस्फ्याक्सनलाई हामीले डिफाइन गर्छौँ, इम्प्लोइ रिटेन्सनलाई डिफाइन गर्छौँ, त्यो बिचको रिलेसनसिप अगाडि के दिएको छ भनेर पनि हामीले डिफाइन गरिसकेपछि अब त्यहाँ बिचमा भएको ग्यापहरू हामीले आइडेन्टिफाई गर्छौँ। थ्योरिटिकल ग्याप छ कि, कुनै थ्योरी नयाँ हामीले इन्ट्रोड्युस गर्न सकिन्छ कि, नयाँ भेरिएबल इन्ट्रोड्युस गर्न सकिन्छ कि, यी भेरिएबल बिचको रिलेसनसिपलाई अथवा मेथड चाहिँ कोरिलेसन मात्रै छ, हामीले कजेसनल मेथड्सहरू युज गर्न सक्छौँ कि एक्सपेरिमेन्टल मेथड्सहरू युज गर्न सक्छौँ कि, कन्टेक्सुअल ग्याप अथवा उता चाहिँ अरू सेक्टरमा भएको छ, नेपालमा भएको छैन भनेर हामीले गर्न सक्छौँ कि, यो रिसर्च ग्यापमा हामीले लेख्नुपर्छ। त्यस पछाडि हामीले कन्सेप्चुअल फ्रेमवर्क, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बिचको हामीले कन्सेप्चुअल फ्रेमवर्क बनाउनुपर्छ। त्यस पछाडि हाइपोथेसिस फर्मुलेसन हुँदै problem statement, research objective, need and scope र रिसर्च मेथड युज। यही रिसर्च ग्यापको बेसिसमा हामीले conceptual framework, hypothesis formulation, problem statement, research objective, यी सबै कुरा चाहिँ हामी यही रिसर्च ग्यापको बेसिसमा बनाउँछौँ। अब यो रिसर्च ग्याप हामीले पत्ता लगाइसकेपछि अगाडि हामीले रिसर्च गर्न सजिलो हुन्छ। यदि हामीसँग त्यो रिसर्च ग्याप पत्ता लगाउने प्र्याक्टिस छैन भने हामीलाई गाह्रो हुनसक्छ। अब हामी यही कुरालाई आज लिट्रेचर रिभ्यूलाई हामीले 2 देखि 3 भागसम्मको भिडियो बनाउँछौँ। पहिलो भागमा हामीले कसरी लिट्रेचर रिभ्यू गर्ने भन्नेलाई हेर्नेछौँ। यसमा हामी जेनरली तिनवटा कुरा हेर्छौँ। कसरी हामीले गुगल स्कलरमा लिट्रेचरलाई सर्च गर्ने भन्ने एउटा सबभन्दा पहिले म प्र्याक्टिस गराउँछु। दोस्रो भनेको डिजिटल अब्जेक्ट आइडेन्टिफायर, कसरी त्यहाँका आर्टिकलहरूलाई पेस्ट गर्ने र फ्रीमा हामीले डाउनलोड गर्ने ती आर्टिकल भनेर देखाउँछु भने ती आर्टिकलको क्वालिटी कसरी अस्योर गर्ने भन्ने कुरा पनि यहाँबाट म चेक गराउँछु। अब म स्क्रिनलाई यहाँ लगेँ। जस्तो सुरुमा मैले गुगल स्कलरमा गएँ। गुगल स्कलरको लागि हामीले सिम्पल गुगलको यो माथिको बारमा गुगल स्कलर भनेर टाइप गरियो भने यो गुगल स्कलरको यो बार खुल्छ। यहाँ बारमा खुलिसकेपछि हामीले भेरिएबलहरूको बारेमा लेख्नु पर्यो। उदाहरणको लागि मैले यहाँ राखेको छु ई सर्भिस क्वालिटी। एउटा इलेक्ट्रोनिक कुनै पनि सर्भिस प्रोभाइडरको क्वालिटी कस्तो हुन्छ अथवा वेबसाइटको क्वालिटी कस्तो हुनुपर्छ भन्ने बारेमा भएको एउटा रिसर्चको यहाँनिर छ। अब हामीले यहाँनिर गर्दा फाइन्डिङ्सहरू हेऱ्यौँ भने गुगलले यहाँ 71,000 रिजल्ट देखाएको छ। हामीलाई सबै यो 71,000वटा रिसर्च पढ्ने होइन, हामीले यहाँमध्ये सेलेक्टेड रिसर्च मात्रै पढ्ने हो। अब यो साइडमा हेर्ने हो भने यो पिडिएफमा जुन पनि देखाएको छ, हामीले यहाँ डबल क्लिक गऱ्यौँ भने यो रिसर्च गेट भनेर देखाएको छ। जे देखाए पनि हामीले डबल क्लिक गरियो भने अटोमेटिक त्यो फ्री रूपमा हामीले त्यो आर्टिकलहरूलाई डाउनलोड गर्न सक्छौँ। उदाहरणको लागि यहाँनिर अहिले डाउनलोड भइरहेको छ। अब यसरी हामीले डाउनलोड गरिसकेपछि यसलाई पढ्न सक्छौँ, यसको बारेमा हामीले पढ्न सक्यौँ। तर सबै गुगल स्कलरमा भएका आर्टिकलहरू अथवा त्यसका स्कलरली वर्कहरू चाहिँ नहुन सक्छन् यहाँनिर फ्रीमा। त्यस्तो बेलामा हामीले जस्तो यो दोस्रो हेर्न सकिन्छ, यसलाई दोस्रोलाई मैले खोल्दाखेरि यो फ्रीमा छैन, यसलाई हामीले खोल्नुपर्ने हुनसक्छ, यसलाई पे गर्नुपर्ने हुनसक्छ। अब ई सर्भिस क्वालिटी भन्नेलाई मैले पे गरेर निकाल्न हामी जस्तो विद्यार्थीलाई गाह्रो हुन्छ। त्यस्तो बेलामा के गर्ने भने यिनीहरूको अन्तिममा साइटेसन भन्ने ठाउँमा अथवा कुनै जर्नलको टपमा पनि हुनसक्छ। त्यस्तो बेलामा हामीले डिओआई एड्रेस भन्ने यो एउटा यहाँनिर हुन्छ। जस्तो यसलाई मैले कपी गरेँ। डिओआईको फुल फर्म भनेको डिजिटल अब्जेक्ट आइडेन्टिफायर हो। त्यसलाई लगेर मैले स्की हब भन्ने साइटमा लगेर पेस्ट गरेँ। स्की हब भन्ने साइट चाहिँ एकजना काजाकिस्तानको कम्प्युटर प्रोग्रामर अलेक्जेन्ड्रा अल्बेकियन भन्नेले 2011मा सुरु गर्नुभयो। She is a female computer programmer. उहाँले सुरु गर्नुभयो। अलेक्जेन्ड्राको यो कामले गर्दा हामी एकदम फ्रीमा यो डकुमेन्टहरू एक्सेस गर्न सक्छौँ र यसलाई लगेर हामीले एक ठाउँमा सेभ गर्न सक्छौँ। यो भनेको चाहिँ हामी जस्तो अन्डर डेभलपिङ कन्ट्रीका स्टुडेन्ट्सको लागि, रिसर्चर्सको लागि असाध्यै सजिलो छ। यो हामीले लगेर प्रोजेक्ट वर्कको फाइल छ भने प्रोजेक्ट वर्कको फाइलमा हामीले लगेर यसलाई सेभ गर्न सक्यौँ।
रह्यो यो कुरा, यो स्की हबको कुरा भयो, यसको आउटलुक यस्तो छ, यस्तो देखिन्छ हामीले हेर्दा। अर्को गुगल स्कलरको कुरा आयो भने यसबाट हामीले कसरी छान्छौँ भन्ने कुरा भयो। अब रहन्छ कुरा गुगल स्कलरमा नि अब बढी हामी फोकस हौँ र गुगल स्कलरमा फोकस हुनुभन्दा अगाडि मैले त्यही अघिकै आर्टिकललाई चाहिँ मानौँ यो आर्टिकल मैले डाउनलोड गरेको छु भने त्यो आर्टिकल कस्तो क्वालिटीको छ भनेर एसजेआर भन्ने छ, SCImago Journal in Country Rank भन्ने छ। यो भनेको one of the largest database हो जसले चाहिँ जर्नलहरूको क्वालिटी कस्तो छ कन्ट्री वाइज अथवा जर्नल वाइज भनेर यहाँनिर राखेको छ। यो डेटाबेस चाहिँ सबैभन्दा पुरानो जो डेटाबेस मध्ये हो। जस्तो यही अघिको हामीले आर्टिकललाई खोल्दाखेरि देख्न सकिन्छ, यो आर्टिकललाई मैले खोलेँ। यो आर्टिकललाई खोल्दा अब यो कस्तो क्वालिटीको आर्टिकल हो भनेर मैले हेर्दा यसको पब्लिसरको नाम मैले कपी गरेँ। यसलाई कपी गरेर मैले यहाँनिर यसको टाइटल बार छ, यहाँनिर मैले लगेर पेस्ट गरेँ। पेस्ट गरिसकेपछि मैले सर्च गरेँ। सर्च गर्दाखेरि यसले यहाँभित्र भएको डेटाबेसमा यो छ कि छैन भनेर गरौँ। यो यहाँनिर रहेनछ, Managing Service Quality International Journal। त्यो भन्नुको मतलब यो पेपर स्कोपसमा अथवा यसको एसजेआर इन्डेक्समा जो उसमा पर्दो रहेनछ भन्ने भयो। अब हामीले कुनै अर्कोलाई पेपरलाई हेर्न सक्छौँ। यसरी नै अर्को पेपरलाई हामीले हेरौँ। जस्तो अर्को पेपरलाई हेर्दाखेरि यो पेपर छ, यसलाई मैले क्लिक गरेँ। International Journal of Retail Management, Retail and Distribution Management भन्ने छ। यसलाई मैले लगेर यहाँ पेस्ट गरेँ, रिटेल एन्ड डिस्ट्रिब्युसन म्यानेजमेन्ट। यो जर्नल यहाँनिर रहेछ। यो एमरल्ड पब्लिसरले बनाएको हो, पब्लिस गर्ने यिनीहरूको ग्रुप हो। यो एमरल्ड भनेको यसका धेरै जर्नलहरू पब्लिस गरेको छ यसले। यसलाई हेर्ने हो भने हामीले अन्तिममा लगेर हेऱ्यो भने यसको Q1 भनेर यहाँनिर देखाएको छ। यो भन्नुको मतलब के हो भन्दा यो डेटाबेसमा भएका आर्टिकलमध्ये Q1 भनेका टप 25% को आर्टिकलभित्र यो पर्दो रहेछ भने Q2 भनौँ भने त्योभन्दा अलि लिस्ट बेटर क्वालिटीको हो, त्योभन्दा Q3 भनौँ भने त्योभन्दा अलिक कमको, Q4 भने अलिकति कमको। हामीले रिसर्च गर्दा सामान्यतया यो इन्डेक्समा नपरेकोलाई हामीले रिसर्च आर्टिकलहरू रिभ्यू र रिसर्च गर्नु सामान्यतया हुँदैन। अब यसको लागि चाहिँ मैले यहाँ स्लाइडमा पनि राखेको छु। यदि सुपरभाइजरले त्यो अलाउ गर्छ भने युज गर्ने, नभए भने इन्डेक्स जर्नलको लागि मात्रै युज गर्ने। ती यो भयो। यसलाई मैले फेरि यसको अरू फिचर्स पनि भने, जस्तो कन्ट्री वाइज ऱ्याङ्किङ पनि यहाँनिर दिएको छ। जस्तो अमेरिकाको ऱ्याङ्क भनेको टपमा छ, चाइना, युनाइटेड किङडम, जर्मनी छ भने यदि नेपालको ऱ्याङ्क हेर्नु पर्यो भने चाहिँ नेपाल चाहिँ असाध्यै तल छ। सब्जेक्ट वाइज पनि हामीले क्याटेगोरी गर्न सक्छौँ भने, देश वाइज पनि गर्न सक्छौँ भने, रिजन वाइज हेऱ्यौँ भने नेपाललाई हामीले यहाँनिरबाट खोज्न सक्छौँ, तर नेपाल धेरै तल पर्छ यसमा। नेपालका 5 देखि 6वटा जर्नल मात्रै यो क्याटेगोरीमा गुड क्वालिटीका जर्नल नेपालमा निस्किँदा रहेछन्। त्यही भएर हामीले यो डेटाबेसलाई युज गर्ने र म के इन्करेज गर्छु भने सबै स्टुडेन्टलाई तिनवटा, यो एउटा जर्नल इन्डेक्सलाई बुकमार्क गर्ने। बुकमार्क डन गरिसकेको छ भने मेरोमा यो अलरेडी छ, यहाँनिर देख्न सकिन्छ एसजेआर। यसरी यहाँनिर आउँछ, हामीले डबल क्लिक गर्नु पर्दैन, खोज्नु पर्दैन। जस्तो यदि गुगल स्कलर तिनवटा साइटलाई चाहिँ मैले यहाँ भनेको छु, तिनवटा साइट, एउटा गुगल स्कलरलाई यसलाई नै बुकमार्क गर्ने। मेरोमा अलरेडी बुकमार्क छ, त्यही भएर यहाँ यसले गर्न अग्री गरिरहेको छैन। अनि अर्को यो भनेको स्की हब, यसलाई पनि हामीले के गर्ने, बुकमार्क गर्ने। यी तिनटैलाई हामीले बुकमार्क गर्ने। मेरो यहाँनिर जर्नलकोहरू छ, जब यसमा बढ्दै जान्छ यहाँसम्म यसरी यहाँनिर आउँछ। यी तिनटालाई चाहिँ तिमीहरू सबैले यहाँनिर बुकमार्क गरेर राख्ने, एउटा गुगल स्कलर, एउटा एसजेआर जर्नल, अर्को भनेको स्की हब। अब गुगल स्कलरको एउटा छोटो पनि मैले गराएर यो भिडियोलाई अलिअलि लामो हुन गएको छ, यो भिडियोलाई मैले टुङ्ग्याउने भएँ। जस्तो यसमा मैले एउटा कस्टमर सेटिस्फ्याक्सनको बारेमा मैले एउटा सर्च गरेँ। यो गुगलमा कसरी, गुगल स्कलरमा कसरी सर्च गर्ने भन्नेमा जस्तो यहाँ हेर्दाखेरि जम्मा धेरै छन्, दुई कति यो 23,70,000 फाइन्डिङ्सहरू आएको छ। यी सबैलाई हामीले पढ्न थाल्यौँ भने हाम्रो जिन्दगी सबै जान सक्छ। त्यो भएको कारणले हामीले के गर्ने भन्दा यो कस्टमर सेटिस्फ्याक्सन भन्ने जुन भेरिएबल छ यसलाई इन्भर्टेड कमाभित्र राख्ने र सर्च गर्ने। सर्च गर्दाखेरि हामीले अब अघिकोबाट घटेर यतिबाटमा आयो, जब 12 लाख आयो। अब कस्टमर सेटिस्फ्याक्सनलाई मैले एडभान्स सर्चमा जाने, यहाँनिर माथि क्लिकबाट यहाँ एडभान्स सर्चमा यसलाई मैले टाइटलमा मात्रै सर्च गर्छु भनेर हेर्ने हो भने टाइटलमा मात्रै सर्च गर्दाखेरि यो रिजल्ट घटेर 51,000मा आएको छ भने यहाँ एउटा इयर वाइज टाइमिङ छ। सामान्यतया म स्टुडेन्टलाई 16 भन्दा अगाडिका रिसर्चलाई चाहिँ बेस बनाएर धेरै नगर्नु भन्छु। त्यो सेमिनल पेपर छ भने मात्रै त्यसलाई युज गर्ने, नभए भने युज नगर्ने। यो हुँदाखेरि जम्मा 6730वटा आयो। अब यसलाई पनि हामीले के गर्न सक्छौँ भने अझै घटाउन सक्छौँ। उदाहरणको लागि मैले अपरेटर राखेँ, एन्ड अपरेटर, यसले कस्टमर सेटिस्फ्याक्सन र दुईटा बिचको रिलेसनसिप हेर्न हामीले कोसिस गरेका छौँ। ब्रान्ड लोयल्टी बिचको रिलेसनसिप हेऱ्यो भने कतिवटा रिजल्ट रहेछन् भन्दा जम्मा 116वटा। धेरै रिसर्च हामीले गर्नु परेन। यति गर्दाखेरि 116वटासम्म हामीले हो, यतिसम्म हामीले हेर्न सक्छौँ। अब यहाँमध्ये रिलेभेन्टलाई हामीले युज गरेर गर्न सक्छौँ भने कसरी गर्ने रहेछौँ भन्दा सुरुको स्टेजमा मैले यसलाई स्टेप वाइज रूपमा भने सुरुमा मैले कस्टमर सेटिस्फ्याक्सनलाई टाइप गरेको थिएँ, यसलाई मैले ब्याक गरेँ। अझै कस्टमर सेटिस्फ्याक्सनलाई मैले टाइप गरेँ, यत्रो लगभग 23,70,000 फाइन्डिङ्स आयो। त्यस पछाडि मैले यसलाई इन्भर्टेड कमामा राखेँ, 12 लाखमा लगभग आधामा पुगेको छ। त्यसलाई मैले फेरि टाइटलमा मात्रै खोजेँ, यहाँनिर गएर सर्चमा गएर एडभान्स सर्चमा गइसकेपछि यसलाई मैले टाइटलमा मात्रै खोज्दाखेरि यसको फाइन्डिङ्स जम्मा त्यसको नै आधा 51,000 भयो। र जब मैले फेरि अर्कोमा गएर अर्को एकचोटि आएँ, कस्टमर सेटिस्फ्याक्सन, म ब्याक गएछु, फेरि यसमा आएँ, यसो सर्च गर्दा यो आयो। जब मैले अपरेटर युज गरेर एन्ड अपरेटर युज गरेँ, यो स्मल लेटरमा राख्यो भने हामीलाई यो आउँदैन। ब्रान्ड लोयल्टी, मैले ब्रान्ड लोयल्टीलाई गरेँ, त्यसले के गर्छ भन्दाखेरि यसलाई नै घटाएर दिन सक्छ। घटाएर दियो भने जम्मा 337वटा मात्रै भयो भने यसलाई चाहिँ मैले 2016 भन्दा अगाडिकोलाई चाहिँ एक्सक्लुड गरेर देखायो भन्दा 116वटा भयो। यति हामीले गर्न सक्छौँ। रह्यो यसका धेरै एडभान्स फङ्सनहरू पनि छन्। कोही कोही स्टुडेन्टले सोध्छन् यो कतिवटासम्म हामीले युज गर्न सकिन्छ सर यसरी इन्भर्टेड कमाभित्र राखेर भेरिएबल भन्दा जम्मा अबाउट 36वटा हामीले यसबाट खोज्न सक्छौँ। 36वटासम्म गुगलले को अल्गोरिदमले रिकग्नाइज गर्छ। त्यस पछाडि हामीले कुनै पनिलाई चाहिँ हामी हेर्न चाहँदैनौँ, हामीले एन्ड युज गऱ्यौँ। अब यसलाई माइनसको साइन गरेर मैले जस्तो यसलाई चाहिँ मैले सर्भिस सेक्टरको चाहिँ नदेखा भनेर राखियो भने, यसरी राखियो भने अब यो भने चाहिँ के हो भन्दा यसले जोडेर देखा भनौँ भने यसले चाहिँ हटाएर देखा भनेर एक्सक्लुड गरेर सर्भिस सेक्टरको लागि चाहिँ नहुँदा जम्मा एउटा रिजल्ट मात्रै रहेछ। भन्नुको मतलब कस्टमर सेटिस्फ्याक्सन र ब्रान्ड लोयल्टीको स्टडी सबभन्दा बढी सर्भिस सेक्टरमा भएको रहेछ, त्यो बाहेक अरू सेक्टरमा भएको रहन्छ भन्ने कुरा देखियो। यो पेपरको बेसिसमा तिमीहरूले रिसर्च गर्न सक्छौ। यसरी हामीले स्पेसिफिक भएर हामीले रिसर्च गर्न सक्छौँ। र यसलाई समराइज गर्दा, आजको सेसनलाई समराइज गर्दा हामीले सुरुदेखि भन्दा भेरिएबल बिचको रिलेसनसिप हुँदै हामीले यहाँसम्म आइपुग्यो। आजलाई यति नै, अरू बाँकी नेक्स्ट सेसनमा। हस्, thank you.